बालेनले टीयुको प्रश्नपत्र लिक गर्ने शिक्षकहरूलाई 24 घण्टा नपुग्दै पाता कसे, दलेहरु खोरमा फसे।
हिजोको हिजो नै हामीले काम सुरु गरेर आज बिहान नै उहाँलाई गिरफ्तार गरेको।
24 घण्टा नबित्दै जो यसमा चाहिँ संलग्न हुनुहुन्थ्यो हाम्रो प्रहरी र प्रशासन अन्तर्गत ल्याएको छौँ।
टिचरहरू हो भन्ने अब त्यो युनिभर्सिटीभित्र के हो कि बाहिर के हो कि भन्ने विषयमा अब प्रहरीले छानबिन गरेर निकाल्नुहुन्छ, तर युनिभर्सिटीभित्रबाट होइन बाहिरको चाहिँ उहाँहरू पढाउने ट्युसन टिचरहरू अन्य विषय के पढाउने हो कि भन्ने खालको रिपोर्ट आएको छ। उहाँले वाट्सएपमा कसैले त्यो क्वेसन पेपर हालेर उहाँहरूले चाहिँ एन्सरहरू पठाएको सबै देखिएको छ।
दर्शकवृन्द, टीयुको एमबीएस प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रश्नपत्र बाहिरिएको समाचार आएपछि प्रधानमन्त्री बालेनको ठाडो निर्देशनमा शिक्षा मन्त्री सस्मित पोखरेलले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीसँग गए राति नै छलफल गरेका थिए। त्यस लगत्तै प्रश्नपत्र सार्वजनिक गर्ने व्यक्तिलाई प्रहरीले आइतबार बिहानै नियन्त्रणमा लिएको हो।
मैले हिजो दिउँसोतिर थाहा पाएँ। थाहा पाउने बित्तिकै मैले टियुमा कुरा गरिहालेँ र गर्ने बित्तिकै टियुबाट पनि साइबर ब्युरोमा तत्काल रिपोर्ट गइसकेको थियो। जो चाहिँ यसमा इन्भल्भ हुनुहुन्थ्यो उहाँहरूलाई ट्र्याक गर्नको लागि बेलुकैबाट हामीले काम सुरु गरेका थियौँ र आज बिहान नै दुईजना गिरफ्तार भइसक्नु भएको छ।
24 घन्टा नबित्दै त्यसमा चाहिँ दुईजनाको नाम चाहिँ एकदमै देखिन्छ होइन, त्यो वाट्सएप ग्रुपमा होइन, त्यो उहाँहरूको नाम देखिन्छ। प्रश्नपत्र चाहिँ को चाहिँ उत्तर सृजना गरेर चाहिँ पठाउने र प्रश्नपत्र लिक गरेको होइन, त्यो उहाँहरूलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ प्रहरीले चाहिँ नियन्त्रणमा पनि लिइसक्नु भएको छ।
आजभन्दा अगाडि पनि यस्ता घटनाहरू धेरै हुने गर्थे, तर यसलाई चाहिँ एकदमै लाइटली लिएको हामीले पायौँ। त्यसले गर्दाखेरि थप प्रश्नपत्रहरू लिक हुनको लागि चाहिँ उहाँहरूलाई अझ कारबाही नै नहुने रहेछ भन्ने खालको एउटा मनोबल पनि बढ्यो। त्यसले गर्दा हामीले यसलाई एकदमै तत्कालै हामीले यसमा चाहिँ जिरो टलरेन्स, यस्तो सुशासन विरुद्धको कामहरू भयो भने अहिलेको सरकारले चाहिँ टलरेट गर्दैन भन्ने कुरा चाहिँ त्यसमा हामी विश्वस्त बनाउन चाहन्छौँ। त्यसमा हाम्रो टलरेन्स हुँदैन।
प्रश्नपत्र निर्माण गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सर्टेन कस्ट लाग्छ क्या होइन, प्रश्नपत्र निर्माण गर्नेमा कस्ट लाग्छ, त्यहाँ सर्टेन प्रिन्टिङ हुन्छ, त्यहाँ ट्रान्सपोर्टेसन गर्ने त्यहाँनिर चाहिँ केही व्यक्तिहरू आबद्ध हुन्छ, त्यहाँ पैसाको कुरा हुन्छ त्यहाँनिर। भने चाहिँ हामीले एउटा सिस्टमबाट अर्को सिस्टममा चाहिँ ट्रान्सफर्म गर्दाखेरि चाहिँ केही व्यक्तिको जुन निश्चित आम्दानी छ नि त्यो आम्दानीलाई एफेक्ट पार्छ। मेबी त्यो स्टेक होल्डर्सहरूलाई चाहिँ उहाँहरूले चाहिँ चेन्ज गर्न नखोजेको हो कि, केही व्यक्तिहरूलाई चाहिँ अझै पनि तपाईँलाई चाहिँ त्यो डिसिजन पावरमा राख्नको लागि हो कि होइन, अथवा उहाँहरूको भिजन नै यो पुगेन पास्टमा, के कारणले भएन त्यो चाहिँ मैले निश्चित रूपमा भन्न सकिनँ। तर हाम्रो लागि चाहिँ विद्यार्थी नै केन्द्रबिन्दुमा भएको हुनाले, हाम्रो लागि चाहिँ एजुकेसन सिस्टम नै केन्द्रबिन्दुमा भएको हुनाले हामीले चाहिँ यसलाई गर्नेमा दृढता हामीले चाहिँ जाहेर गरेका छौँ र भेरी सुन चाहिँ यसलाई हामीले एक्सर्साइज गर्न पाउँछौँ।
अझै पनि पूर्ण रूपमा त्यसको प्रहरीले छानबिन गरेर प्रतिवेदन रिपोर्ट त निकाल्नु नै हुन्छ। अगाडि बढ्छ।
टियुकै टिचर हो कि अथवा बाहिरको हो?
बाहिरको हो भन्ने जस्तो खबर आएको छ, तर मैले भनेको जसरी नै औपचारिक रूपमा चाहिँ रिपोर्ट आइसकेपछि थप एउटा कुरा हामीले के बुझ्नुपर्छ भने आजको दिनसम्म चिकित्सा शिक्षा आयोग बन्नु, चिकित्सा शिक्षा ऐन बन्नु, त्यो सबै डाक्टर गोविन्द केसीले गर्दा भएको हो। चिकित्सा शिक्षा सुधारमा उहाँको भूमिका निकै नै महत्त्वपूर्ण छ र त्यो कुरा हामी सबैजनाले बुझेको कुरा हो, हामीले एक्नोलेज गर्नुपर्ने कुरा हो। अहिले पनि डाक्टर गोविन्द केसी लगायत समग्र जसले पनि चिकित्सा शिक्षा क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू उठाउनुहुन्छ, सबैको कुरा हामी ध्यानपूर्वक सुन्छौँ र त्यो गर्न आवश्यक पनि छ। अहिले पनि डाक्टर गोविन्द केसीले अस्तिबाट अनसन सुरु गर्नुभयो, आज तेस्रो दिन भएको छ। उहाँ अनसन बसेकै दिन मेरो उहाँसँग कुराकानी टेलिफोनमा भएको थियो र पहिलो दिन मेरो कुराकानी भयो टेलिफोनमा, दोस्रो दिन नै हाम्रो शिक्षा मन्त्रालयको सचिवज्यू धनगढी गएर उहाँसँग वार्ता सुरु गर्नुभयो र आज तेस्रो दिन हामीले चाहिँ औपचारिक रूपमा एउटा कार्यदल पनि बनाएर हामीले टुङ्गाएका छौँ र स्वास्थ्य मन्त्रालयको सचिव पनि पुग्नु भएको छ र प्रधानमन्त्रीज्यूको स्वास्थ्य सल्लाहकार पनि पुग्नु भएको छ र हामीले चाहिँ अन्य मान्यज्यूहरूलाई पनि सजीकरणको लागि धनगढी जानको लागि आग्रह गरेका छौँ।
उहाँको माग सम्बोधन गर्नको लागि सरकार तत्पर छ, तयार छ?
उहाँको मागहरू हामीले सुन्नुपर्छ र चिकित्सा शिक्षा क्षेत्रमा सुधार गर्ने उहाँको लक्ष्यसहित भएको सम्पूर्ण कुरा पुरा हुन्छ। हाम्रो एक दुईवटा कुरा चाहिँ के महत्त्वपूर्ण छ भने हामीले योपालि शहीद दशरथ चन्द विश्वविद्यालयमा चाहिँ यो वर्षबाट एमबिबिएस जसरी भए पनि सुरु गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो अडान छ। त्यसमा डाक्टर केसीले पनि होइन त्यो त गर्नै पर्छ भन्ने खालको उहाँको कुरा मसँग संवाद हुँदाखेरि त्यो गर्नुपर्छ भन्ने कुरा आएको छ। त्योभन्दा बाहेक जति पनि चिकित्सा शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने विषयहरू छ त्यसमा हामी संवेदनशील भएर उहाँसँग सल्लाह गरेर सहकार्य गरेर गर्छौँ।
यो चाहिँ पास्टको गल्ती हो होइन, यो पास्टदेखिको गल्ती हो, म यसलाई एक्सप्लेन पनि गर्छु, जसलाई चाहिँ अहिले हामीले एक्सप्लेन गरेर राख्नु परेको छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ मोटामोटी 1100 भन्दा बढी हैन, मैले ठ्याक्कै नम्बरै चाहिँ भन्नु 1100 वटा भन्दा बढी चाहिँ क्याम्पस छन् र यो म्यानेजमेन्ट डिपार्टमेन्टमा मात्रै, म्यानेजमेन्ट फ्याकल्टीमा मात्रै मोर देन एराउन्ड 600 वटा क्याम्पस छन्। यो क्याम्पस चाहिँ तपाईँलाई चाहिँ देशैभरि छ हैन। यो चाहिँ आज यो बर्खाको बेला हैन, यस्तो बेलामा चाहिँ तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ गाडी पनि नपुग्न सक्ने ठाउँमा पनि त्यो क्याम्पस छ जहाँ चाहिँ परीक्षा हुन्छ त्यहाँनिर हैन। काठमाडौँ मात्रै, किर्तिपुर मात्रै होइन त्यहाँनिर। अब यहाँनिर तपाईँले हेर्नु भने यो एरर त पास्टमा क्रिएट गरेको हो नि त, जबकि हामी चाहिँ डिसेन्ट्रलाइजेसनलाई बिलिभ गर्छौँ हैन। हामीले चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ हामीले चाहिँ एउटा सङ्घीयतामा हामीले चाहिँ डिसेन्ट्रलाइजेसन मात्रै होइन कि सङ्घीयतामा बिलिभ गर्छौँ। त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ प्रश्नपत्र निर्माण हुने ठाउँदेखि लिएर तपाईँलाई पुगाउनु पर्ने ठाउँ चाहिँ मल्टिपल डेस्टिनेसन भइसकेपछि यहाँ चाहिँ डिन कार्यालय, परीक्षा नियन्त्रण कार्यालय मात्रै चाहिँ जिम्मे होइन, उहाँहरूको कन्ट्रोलभन्दा बियोन्ड भयो क्या, उहाँहरूसँग मात्रै कन्ट्रोल भएन, मल्टिपल स्टेक होल्डर्सहरू भयो क्या, बिचमा ट्रान्सपोर्ट हुन्छ त्यहाँनिर पनि भयो होइन, त्यसपछि तपाईँलाई चाहिँ परीक्षा केन्द्रमा पनि भयो। अब हामीले जसरी एससी अर्गनाइज गरिरहेको छौँ नि, त्यति नै एक्सपेन्सिभ मोडलमा हामीले कि त युनिभर्सिटी एजुकेसनको परीक्षालाई पनि लानुपर्ने हुन्छ होइन, र फेरि मच्योर पपुलेसन छन् त्यहाँनिर होइन, मच्योर पपुलेसन पनि छन् होइन, त्यो मच्योर पपुलेसनलाई कसरी म्यानेज गर्ने होइन, त्यो कुराहरूमा चाहिँ धेरै सोचिएन क्या यो बाटोमा। र यहाँ यसो हेर्दाखेरि चाहिँ डिन कार्यालयमा त क्वेसन लिक भएको छैन, जाँच सुरु भएको 6 मिनटमा लिक भएको छ भनेपछि कसैले मोबाइल लिएर भित्र जानुभएको छ अथवा कसैले जोसँग जो चाहिँ परीक्षा केन्द्रभित्र हुनुहुन्थ्यो उहाँले मोबाइलबाट फोटो खिचेर बाहिर पठाउनु भएको छ। यहाँ एउटा नेटवर्क त्यहाँनिर लागेको छ, यो नेटवर्क पहिलोचोटि लागेको होइन भने चाहिँ पास्टमा यस्तो हुँदाखेरि चाहिँ किन कारबाही भएन र यो कारबाही चाहिँ हुनुपर्छ होइन भनेर चाहिँ हामीले चाहिँ एकदमै स्ट्रङ र मुख्यतः चाहिँ मन्त्रीज्यूले चाहिँ यो तुरुन्तै हामीले चाहिँ यसको चाहिँ सोल्युसन ल्याउनुपर्छ भनेर फर्स्ट स्टेप नै हामीले चाहिँ यसलाई पोजिटिभ रूपमा कहाँ लिनु पऱ्यो। हुन त अहिले एउटा नरैसता त आउँछ होइन, यो किन हाम्रो देशमा किन प्रश्नपत्र लिक भयो होइन, यस्तो खालको प्र्याक्टिसेसहरू चाहिँ आज तपाईँलाई चाहिँ यहाँनिर एउटा देशमा प्रश्नपत्र बन्छ, यहाँ विद्यार्थीले परीक्षा दिनुहुन्छ जुन चाहिँ जसको फ्रिक्वेन्सी पनि हाई छ र जसको तपाईँलाई चाहिँ के भन्छ भने जसको लिकेज पनि हुँदैन होइन, जसको गरिमा पनि मेन्टेन भइरहेको छ। त्यो कसरी सम्भव भयो भन्दाखेरि चाहिँ डिजिटाइज सिस्टमबाट सम्भव भयो। भनेपछि अहिले हाम्रो प्रथम हाम्रो चाहिँ मुख्य हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई सिस्टमलाई एक नम्बरमा डिजिटाइज गर्छौँ र एक्सेसेबल पनि, र यो चाहिँ हाम्रो विद्यार्थीहरूले चाहिँ क्विकली एक्सेस पनि गर्न सक्ने त्यो पनि गर्छौँ। र केही हाम्रा गुड प्र्याक्टिसेसहरू छन् त्यसमा इभ्यालुएसन प्रोसेसमा त्यसलाई चाहिँ हामीले यसपालि इम्प्लिमेन्ट गर्छौँ। त्यसको लागि चाहिँ हामीले अलरेडी तपाईँलाई भिसीहरूलाई चाहिँ हामीले मन्त्रालयबाट त्यही नै निर्देशन दिएको छौँ र भिसी सरहरूले अहिले जुन टिम बनाइराख्नु भएको छ त्यो टिम बनाउँदाखेरि चाहिँ हाम्रो मोस्टली एक्जामिनेसन चाहिँ हाम्रो one of the quality education सँगसँगै तपाईँलाई चाहिँ र क्वालिटी एजुकेसनलाई चाहिँ एक लेभलमा चाहिँ टेवा पुर्याउने भनेको हाम्रो इभ्यालुएसन सिस्टम हो होइन। त्यो इभ्यालुएसन सिस्टमलाई चाहिँ हामीले चाहिँ टाइमली कसरी गर्न सक्ने र यसलाई चाहिँ हामीले चाहिँ अथेन्टिक कसरी गर्न सक्ने भन्ने कुरामा, जसमा चाहिँ लिकेजहरूका कुराहरूलाई चाहिँ कसरी मेन्टेन गर्ने कुरामा चाहिँ हामी लागिरहेको छौँ।